ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। विचार सागरको छैठौं तरङ्ग स्वप्नमा त्रिपुटीको उत्पत्ति प्रसङ्गमा दोहा छैठौं टीकाको व्याख्या आरम्भ गरिन्छ। यद्यपि जाग्रत अवस्थाको पदार्थको स्मृति अनि सूक्ष्म शरीर बाहिर निस्कने कुरा सम्भव छैन, तापनि जाग्रतकै समान ज्ञाता ज्ञान ज्ञेयरूप त्रिपुटी स्वप्नमा प्रतीत हुन्छ। अब यो त्रिपुटी हाम्रो कण्ठको नाडीभित्र नै सबै कुरा उत्पन्न हुन्छन्, सबै प्रमाणहरूको प्रधान। वेदको कथन यस्तो छ, न तत्र रथा न रथ योगा न पन्थानो। यो बृहदारण्य उपनिषदको चौथो अध्यायको पाँचौं ब्राह्मण दशौं मन्त्रमा यहाँ भनिएको छ। अर्थात् स्वप्नमा देखिएको न त्यो रथै हो, न रथमा जोडिएको घोडा हो, न त्यो रथको सारथी नै हो, र रथ गुड्ने बाटो नै हो, न त रथ गुड्ने बाटो नै हो। अथवा स्वप्नमा देखिएको जे जति संसार छ न त्यो नै हो। स्वप्नमा देखिएको जे जति संसार छ न त्यो नै हो। उपनिषदको प्रसङ्ग अनुसार जाग्रतको पदार्थ स्वप्नमा प्रतीत हुँदैन। उपनिषदको प्रसङ्ग अनुसार जाग्रतको पदार्थ स्वप्नमा प्रतीत हुँदैन, तर पनि रथ, घोडा, मार्ग आदि सबै कुरा स्वप्नमा नवीन उत्पत्ति हुन्छन्। यसर्थ पर्वत, नदी, वन, गाउँ, सहर, सूर्य, चन्द्र आदि सबै कुरा स्वप्नमा देखिन्छन्। तत्काल त्यहाँ नयाँ उत्पन्न हुने हो। यदि स्वप्नमा पर्वत आदि थिएनन् भने त्यसको प्रत्यक्ष ज्ञान हुनु नपर्ने तर हुन्छ। प्रत्यक्ष देखिन्छ तर त्यो नदेखिनु पर्ने थियो, त्यहाँको कुराको ज्ञान नहुनु पर्ने थियो, तर पनि ज्ञान हुन्छ। किनभने विषयसँग इन्द्रिय या अन्तःकरणको वृत्तिको सम्बन्ध नै प्रत्यक्ष ज्ञानको हेतु हो। यो सिद्धान्त भनिएको छ, विषयसँग इन्द्रिय या अन्तःकरणको वृत्तिको सम्बन्ध नै प्रत्यक्ष ज्ञानको हेतु हो। यसद्वारा पर्वतादि विषय, त्यसको ज्ञानको साधन इन्द्रिय एवं अन्तःकरण यी सबै कुरा शरीरभित्र नै उत्पन्न हुन्छन्। यदि स्वप्नमा सबै पदार्थ सिपीमा चाँदीकै समान साक्षीभाष्य हो, यसलाई सिद्धान्त भनिएको छ, यो सिद्धान्त हो। यदि स्वप्नमा सबै पदार्थ सिपीमा चाँदीकै समान साक्षीभाष्य हो, अन्तःकरण इत्यादि स्वप्नको ज्ञानमा उपयोग हुँदैनन्। अन्तःकरण इत्यादि स्वप्नको ज्ञानमा उपयोग हुँदैनन्। यसर्थ स्वप्नमा पर्वतादि ज्ञेय पदार्थ तत्काल नै उत्पत्ति भएको मान्नुपर्छ। ज्ञाता, ज्ञान र इन्द्रियको उत्पत्ति मान्नु उचित होइन। जस्तै स्वप्नमा पर्वतादि देखिन्छ, त्यसै गरी इन्द्रिय, अन्तःकरण, प्राण सहितको स्थूल शरीर पनि स्वप्नमा देखिन्छ। यसर्थ यी सम्पूर्ण कुरा उत्पत्ति भएको मान्नुपर्ने हुन्छ। अथवा स्वप्नको पदार्थमा नेत्रादिको विषयको भान हुन्छ। अब त्यो व्यवहारिक रूपले त स्वप्नको प्रतिभासित पदार्थमा व्यवहारिक सत्ता बन्न सक्दैन, किनभने समसत्ता भएको पदार्थहरूमा मात्रै परस्परमा साधक र बाधक बन्न सक्छ। विषम सत्ताको पदार्थमा साधक र बाधक बन्न सक्दैन। विषम सत्ताको पदार्थमा साधक र बाधक बन्न सक्दैन। यो कुरा पञ्चम तरङ्गमा विस्तृत रूपले बुझाइसकिएको छ, पुनरुक्ति राम्रो हुँदैन। यसकारण व्यवहारिक नेत्र आदि इन्द्रिय सहितको विषयमा बताइसकेको छ। स्वप्नको पदार्थ विषम सत्ता हुनाले स्वप्नको ज्ञान जाग्रत आदि पदार्थको विषम सत्ता हो। यसकारण जाग्रत र स्वप्नको पदार्थको सत्ता फरक भएकाले मेल हुन सक्दैन। अथवा व्यवहारिक इन्द्रियहरू आफ्नो स्थानलाई छाडेर कार्य गर्नमा समर्थ हुँदैन। अथवा जाग्रतका इन्द्रियहरूले स्वप्नको संसारमा काम दिँदैनन्। यहाँ भनेको छ जाग्रतका इन्द्रियहरूले स्वप्नको संसारमा काम दिँदैनन्। यसो हुँदा स्वप्नको शरीर इन्द्रिय प्रातिभाषिक त्यहीँ उत्पत्ति भएको मान्नुपर्ने हुन्छ। स्वप्नमा सुख दुःख र यसको ज्ञान र स्वप्नको ज्ञानको आश्रय प्रमाताको प्रतीति हुन्छ। यो सिद्धान्त स्वप्नमा सुख दुःख र यसको ज्ञान र स्वप्नको ज्ञानको आश्रय प्रमाताको प्रतीति हुन्छ, किन्तु नभएको पदार्थको प्रतीत हुँदैन। यसकारण स्वप्नमा त्रिपुटी सहित स्वप्निक पदार्थ उत्पत्ति हुन्छन् भन्ने मान्नु पर्दछ। अनिर्वचनीय ख्यातिको रीति यो छ कि जति पनि भ्रम ज्ञान हुन्छ, उत्पन्न हुन्छ, यो सबै विषय अनिर्वचनीय रूपले उत्पन्न हुन्छन्। यो सिद्धान्त छ कि कुनै पनि विषय बिना ज्ञान हुन सक्दैन, अथवा विषय छैन भने ज्ञान छैन, विषय छ भने ज्ञान छ। शास्त्रका मत अनुसार अन्य पदार्थलाई अन्य रूपले देख्नु भ्रम हो। यहाँ सिद्धान्त भनिएको छ, शास्त्रका मत अनुसार अन्य पदार्थलाई अन्य रूपले देख्नु भ्रम हो। सिद्धान्त यो हो कि जस्तो पदार्थ छ त्यसलाई त्यही रूपले जान्नु हो, यो नै यथार्थ ज्ञान हो। अब यहाँ भ्रम उत्पन्न भएको स्थानमा विषयको उत्पत्ति पनि अवश्य हुन्छ, किनभने ज्ञान बिनाको विषय कहिल्यै बन्न सक्दैन। विषय छ र पो त्यसको ज्ञान भयो त। यस प्रकार स्वप्नमा त्रिपुटीको प्रतीत हुनाले सम्पूर्ण समाजको उत्पत्ति हुन्छ। स्वप्न उत्पत्तिको विषयमा यो शङ्का छ कि अन्तःकरण या अविद्याको परिणाम स्वप्नको सिद्धि अनि चेतनको विवर्त हो भन्ने विषयमा समाधान गरिन्छ। यदि यो शङ्का गरौँ कि स्वप्नमा जुन पदार्थको प्रतीत हुन्छ त्यसको उत्पत्ति मान्ने हो भने त सिद्धान्तमा स्वप्नको दृष्टान्तद्वारा जाग्रतको पदार्थलाई मिथ्या भन्ने गरिन्छ। यसै गरी जाग्रत पदार्थलाई सत्य समान उत्पत्ति भएको मानिएकाले स्वप्नको पदार्थलाई पनि सत्य नै हो भन्ने मान्नु पर्थ्यो। तर स्वप्नका पदार्थ प्रतीत भएका पदार्थहरूलाई उत्पत्ति भएको नमानेको खण्डमा पनि त्यति दोष मानिँदैन, किनभने जाग्रत चाहिँ पदार्थद्वारा उत्पन्न हुन्छ भन्ने विश्वास भयो र स्वप्न बिना पदार्थ उत्पन्न भएका हुन्। यसर्थ बिना पदार्थबाट उत्पन्न भएको स्वप्नको ज्ञान भ्रमरूप हो, यसको उत्पत्ति मान्नु उचित होइन। दोहा सातौं टीकामा बिना पदार्थ उत्पत्तिको संशय र समाधान भनेको छ। कुनै पनि वस्तुको उत्पत्तिमा देश काल आदि जति पनि कारण छन्, देश काल बिना जो वस्तु उत्पन्न हुन्छ त्यसलाई मिथ्या भनिन्छ। स्वप्नको हात्ती आदिको उत्पत्तिका लागि योग्य देश कालको अभाव छ। अधिक देश र अधिक कालमा उत्पन्न हुने योग्य जो हात्ती हो त्यो हात्ती क्षणभरमै सूक्ष्म कण्ठ, कण्ठ भनेको पुरीतत नाडीमा जुन स्वप्न देखिन्छ, कण्ठ देशमा उत्पन्न भएको हुँदा सत्य होइन। त्यो हात्ती क्षणभरमै सूक्ष्म कण्ठ देशमा उत्पन्न भएको हुँदा सत्य होइन। यद्यपि स्वप्न अधिक देशकाल प्रतीत हुन्छ भने तर पनि अन्य पदार्थ झैँ स्वप्नमा अधिक देशकालको अनिर्वचनीय प्रातिभाषिक उत्पन्न हुनु हो, किनभने विषय बिना प्रत्यक्ष ज्ञान सम्भव छैन। स्वप्नमा अधिक देशकालको ज्ञान हुन्छ। जाग्रत काल व्यवहारिक कालमा व्यवहारिक सत्ता हुनाले अधिक देशकाल र स्वप्निक पदार्थ प्रातिभाषिक हुनाले न्यून देशकालको उत्पत्ति मान्नुपर्ने हुन्छ। तर पनि स्वप्न अवस्थामा उत्पन्न प्रातिभाषिक देशकालका निमित्त त्यस अवस्थाको हात्ती चाहिँ कारण बन्न सक्दैन, किनभने कारण पहिले र पछि कार्य उत्पन्न हुन्छ। स्वप्नको देशकाल र स्वप्नको हात्ती एकै पटक एकै कालमा उत्पन्न हुने हुनाले स्वप्नको पदार्थमा कार्य कारण भाव रहँदैन। कारण पहिला कार्य चाहिँ पछि उत्पन्न हुने हो भन्ने कुरा हुन सक्दैन। यसकारण कार्य कारण भाव बन्दैन। स्वप्नको पदार्थमा व्यवहारिक देशकालको न्यूनता हात्ती आदि योग्य होइनन्। यसर्थ देशकाल आदि बिना साधन सामग्रीद्वारा उत्पन्न हुने हुनाले स्वप्नका पदार्थ असत्य हुन्। यद्यपि स्वप्नमा माता पिता पनि देखिन्छन्, तर पनि स्वप्नका माता पिता पुत्र उत्पत्तिको कारण बन्न सक्दैनन्। तर पनि यहाँ भनिएको छ, स्वप्नमा माता पिता पनि देखिन्छन्, तर पनि स्वप्नका माता पिता पुत्र उत्पत्तिको कारण बन्न सक्दैनन्। किनभने स्वप्नमा माता पिता पुत्र क्षणभरमै एकैसाथ उत्पन्न हुने हुनाले कार्य कारण भाव बन्न सक्दैन। निद्रादोष सहित अविद्याबाट स्वप्नका पदार्थ उत्पन्न हुन्छन्। यस अविद्याद्वारा स्वप्निक पदार्थमा मातृत्व, पितृत्व र पुत्रत्वको उत्पन्न हुन्छ। यसर्थ स्वप्न पदार्थको उत्पत्ति हुनुमा अन्य कुनै सामग्री छैन, केवल अविद्याको निद्रारूप कारण हो। दोषसहित निद्रा अविद्याजन्य हुनाले कारण हो। यसर्थ स्वप्निक पदार्थ सिपीमा चाहिँ देखिए समान मिथ्या हो। स्वप्निक पदार्थ सिपीमा चाँदी देखिए समान मिथ्या हो। स्वप्नको उपादान कारण अन्तःकरण हो अथवा साक्षात अविद्या नै उपादान कारण मान्न सकिन्छ। यो सिद्धान्त स्वप्नको उपादान कारण अन्तःकरण हो अथवा साक्षात अविद्या नै उपादान कारण मान्न सकिन्छ। प्रथम पक्षमा साक्षी चेतन स्वप्नको अधिष्ठान हो, दोस्रो पक्षमा ब्रह्म चेतन स्वप्नको अधिष्ठान जान्नुपर्छ। यो सिद्धान्त प्रथम पक्षमा साक्षी चेतन स्वप्नको अधिष्ठान हो, दोस्रो पक्षमा ब्रह्म चेतन नै स्वप्नको अधिष्ठान जान्नुपर्छ। यस प्रकार स्वप्न अन्तःकरण या अविद्याको परिणाम र चेतनको विवर्त हो। यो सिद्धान्त हामीले जान्नुपर्छ। स्वप्न अन्तःकरण या अविद्याको परिणाम र चेतनको विवर्त हो। यसमा विविध सत्ताको पक्षमा विलक्षण जाग्रत स्वप्न गरी दुईटा सत्ता मान्नुपर्ने हुन्छ। यसकारण दुई सत्ता मान्दा अविलक्ष्यता सिद्धान्त बन्दछ। यदि यसमा यो संशय मान्नुपर्ने हुन्छ कि द्वितीय पक्षमा ब्रह्म चेतन नै स्वप्निक पदार्थको अधिष्ठान भनियो र अविद्या चाहिँ स्वप्नको उपादान कारण हो। यसर्थ अधिष्ठानको ज्ञानद्वारा कल्पित पदार्थको निवृत्ति हुन्छ। स्वप्नको अधिष्ठान ब्रह्म हो, यसर्थ ब्रह्मज्ञान भएपछि मात्रै अविद्याको निवृत्ति हुन्छ। यसै गरी जस्तै स्वप्नको अधिष्ठान ब्रह्म र उपादान कारण अविद्या हो, त्यस्तै गरी वेदान्त सिद्धान्तमा जाग्रतका व्यवहारिक पदार्थको अधिष्ठान पनि ब्रह्म नै हो। उपादान कारण पनि अविद्या मानिएको छ। यसर्थ जाग्रतको पदार्थ व्यवहारिक सत्ता र स्वप्नका पदार्थ प्रातिभासिक सत्ता हुन्। यी दुवै सत्ताको अधिष्ठान चाहिँ ब्रह्म हो भने उपादान कारण अविद्या नै हो। यो वेदान्त सिद्धान्त। यसकारण जाग्रत र स्वप्न दुवै अवस्थालाई व्यवहारिक अथवा प्रातिभासिक मान्नुपर्ने हुन्छ, किनकि व्यवहारिक र प्रातिभासिक यी दुवै खालको शङ्का बन्दैन। यसको समाधान निम्न प्रकारको छ। पहिलो प्रकारको शङ्काको समाधान यस प्रकारको छ कि अज्ञानको निवृत्ति पहिला हुन्छ, त्यसपछि ज्ञान उदय हुन्छ। अज्ञानको निवृत्ति पहिला हुन्छ, त्यसपछि ज्ञान उदय हुन्छ भन्ने कुरा ख्यातिको निरूपण गर्दा पहिला नै बताइसकेको छ। यो ख्यातिको विषयमा पहिल्यै बताइसकेको छ। स्वप्नको कारणसहित कार्यको विनाशरूप आत्यन्तिक निवृत्ति चाहिँ जाग्रत अवस्थाको ब्रह्मज्ञान बिना हुन सक्दैन।
यो सिद्धान्त हो। स्वप्नको कारणसहित कार्यको विनाशरूप आत्यन्तिक निवृत्ति चाहिँ जाग्रत अवस्थाको ब्रह्मज्ञान बिना हुन सक्दैन। जस्तै लट्ठीले हिर्काएर घडा फुटेर माटोमा मिले जस्तै स्वप्नको कारण निद्रा दोष हो। यो दोष नष्ट हुने बित्तिकै अथवा स्वप्नको विरोधी जाग्रत उत्पत्ति हुने बित्तिकै स्वप्नको पदार्थ अविद्यामा लय रूपको निवृत्ति हुन्छ। यो सिद्धान्त यहाँ वर्णन गरिएको छ। जस्तै यसलाई फेरि दोहोऱ्याउँ, लट्ठीले हिर्काएर घडा फुटेर माटोमा मिले जस्तै स्वप्नको कारण निद्रा दोष हो। यो दोष नष्ट हुने बित्तिकै अथवा स्वप्नको विरोधी जाग्रत उत्पत्ति हुने बित्तिकै स्वप्नको पदार्थ अविद्यामा लय रूपको निवृत्ति हुन्छ। यो आत्यन्तिक निवृत्ति चाहिँ होइन, आत्यन्तिक निवृत्ति होइन। आत्यन्तिक निवृत्ति हुन ब्रह्मज्ञान नै चाहिन्छ। ब्रह्मज्ञान भएपछि चाहे जाग्रतको पदार्थ होस् या स्वप्नमा देखिएको पदार्थ होस्, यी दुवैको आत्यन्तिक निवृत्ति ब्रह्मज्ञानले गराउँछ। अन्य दोषले रहित केवल अविद्याजन्य पदार्थलाई व्यवहारिक सत्ता भनिन्छ। यी जाग्रत पदार्थका वस्तु हुन्। निद्रा दोष सहित अविद्याबाट उत्पन्न भएको पदार्थ चाहिँ प्रातिभासिक स्वप्निक पदार्थ हो। यसर्थ स्वप्नका पदार्थ निद्रा दोष सहित अविद्याद्वारा उत्पन्न हुनका कारणले गर्दा प्रातिभासिक सत्ता हो भने जाग्रतका पदार्थ चाहिँ अन्य दोषले रहित केवल अविद्याद्वारा उत्पन्न हुनाले व्यवहारिक सत्ता मानिएको छ। यस प्रकार स्वप्नका पदार्थ जाग्रत पदार्थको भन्दा भिन्नै विलक्षण खालको सिद्ध हुन्छ। व्यवहारिक, प्रातिभासिक र पारमार्थिक यी तीन प्रकारका सत्ता छन् भनेर बुझाउने चाहिँ स्थूल दृष्टि हो। र यसलाई विचार दृष्टिले हेर्ने हो भने तीन प्रकारका सत्ता बन्दैन। जाग्रत र स्वप्न पनि परस्पर विलक्षण छैन, झन्डै एउटै खाले छ। यद्यपि वेदान्त पारिभाषिक ग्रन्थमा पूर्व प्रकारका क्रमले व्यवहारिक र प्रातिभाषिक गरी पदार्थका दुई भेद बताइएको छ। पारमार्थिक सम्म गर्दा तीन सत्ता मान्नुपर्ने हुन्छ। अब यी तीन सत्ताका विषयमा अर्को भागमा व्याख्या गरौँला। आजलाई यति नै। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।